तह विभाजन भनेको के हो? समाजमा बसोबास गर्ने व्यक्तिहरूलाई आर्थिक, राजनैतिक, सांस्कृतिक, जातीय, धार्मिक आधारमा विभिन्न समूहमा, उपसमूहमा तहगत विभाजन गर्ने प्रक्रियालाई तह विभाजन भनिन्छ। विक्रम सम्वत 1436मा जयस्थिति मल्लले मनुस्मृतिमा उल्लेख भएका चार वर्ण लागू गरी मानव न्यायशास्त्र लेखेका थिए। पछि जङ्गबहादुरले यसैलाई निरन्तरता दिए। सबैभन्दा पहिला बाहुन क्षेत्री ताँगाधारी जात, दोस्रो मतवाली जात, तेस्रो मासिन्या जात, चौथो मुस्लिम इसाई र पाँचौँ अछुत दमाई कामी आदि थिए। तह विभाजन र विविधताको आधार। यसरी तह विभाजन कुन आधारमा गर्यो त भन्दाखेरि संस्कृति, जात जाति, वर्ग र अर्थव्यवस्था र राजनीतिबाट तह विभाजन गरियो। यसरी विविधताको कारण भाषा, जात जाति, प्राकृतिक वातावरण, जीवन पद्धति र धार्मिक विश्वास रहेको छ। नेपालमा तह विभाजन कसरी हुन्छ त? जातिगत सांस्कृतिक विविधता नेपालको मुख्य विविधता मान्नुपर्छ। नेपालमा तह विभाजन, जातिगत सांस्कृतिक विविधता नेपालको मुख्य विविधता मान्नुपर्छ। यसैबाट नेपालमा तह विभाजनको सुरुवात हुन्छ। नेपालको कुनै पनि गाउँ, सहर या बजारमा हेर्ने हो भने त्यहाँ भिन्न भिन्न मानवीय प्रकारहरू देख्न सकिन्छ। यसो हुनुका कारण यहाँ मुख्य रूपले हिन्दू, मङ्गोल, द्रविड, नेग्रो आदि जातिहरूको बसोबास गर्ने गर्दछ। हिमालमा छोटो कदका भोटे, पहाडमा तामाङ, नेवार, अलि अग्लो बाहुन क्षेत्री, तराईका सतार, कालो रङका जाति आदि उनीहरूका आफ्नै भाषा संस्कार हुन्छ। 2, नेपालमा तह विभाजन हुने अर्को दोस्रो कारण अर्को भनेको जात व्यवस्थाद्वारा खानपान, विवाह, पुरोहित प्रथा, गुठी, रहनसहन, बसोबास आदिमा नियम लागू गरी पनि तह विभाजन गरिन्छ। तेस्रो अर्को आयाम भनेको सांस्कृतिक हो। भौगोलिक तथा अभौगोलिक संस्कृतिको कारण पनि तह विभाजन हुन्छ। मानिस आफू जन्मेको समाज, जन्मेको जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृतिलाई पनि तह विभाजनको सीमा मान्दछ। जनजाति र सांस्कृतिक पक्षहरूको विविधता भन्नु नै तह विभाजन हो। जनसङ्ख्याको आधारमा तह विभाजन एउटा अर्को आयाम हो। जनसङ्ख्याको विविधतामा उमेर, समूह, लिङ्ग, भौगोलिक प्रदेशको जनसङ्ख्याको आदिले पनि भिन्नता ल्याउँछ। 5, वर्गीय विभाजन भन्ना वर्गीय विभाजनले पनि तह विभाजन भन्नाले अर्थतन्त्रको आधारमा धनी, गरिब, हुने नहुने आदिबाट पनि तह औल्याउँछ। 6, आर्थिक र राजनीतिक भूमिका। आर्थिक र राजनीतिक भूमिकाबाट पनि तह निर्धारण गर्ने गर्दछ। अब नेपालको मुख्य जातिहरू के के हुन्? 1, ताँगाधारी। ताँगाधारी भन्नाले पहाडी, मधेसी, बाहुन, क्षेत्री र ठकुरी। 2, दलित। दलित भन्दा कामी, दमाई, सार्की। 3, मुस्लिम जाति, मुसलमान, चुरौटे। 4, जात जाति, मगर, गुरुङ, नेवार, तामाङ आदि जात जाति हुन्। कर्णालीको मतवाली जाति क्षेत्रीको परिचय। कर्णालीको मतवाली जाति क्षेत्रीको परिचय। नेपालको सुदूरपश्चिम तथा कर्णालीमा बस्ने क्षेत्रीलाई मतवाली क्षेत्री भनिन्छ। जनै नलगाउने र केही भिन्न सामाजिक संरचना भएको यिनीहरूलाई पावै खस पनि भनिन्छ। कर्णालीका आदिवासी जनजातिको रूपमा समेत यिनीहरूलाई लिने गरिन्छ। यो मतवाली क्षेत्रीका आफ्नै सामाजिक तथा सांस्कृतिक विशेषताहरू रहेका छन्। रहनसहन, बसोबास स्थल, मौलिक संस्कृति आदि यिनीहरूको विशेषता छन्। अर्को, सामाजिक एकता भनेको के हो? समाजमा बसोबास गर्ने मानिसहरू बीचको सरसहयोग, आपसी समझदारी, मैत्रीपूर्ण सम्बन्ध नै सामाजिक एकता हो। यसले मिलेर काम गर्ने, समाजमा विकास गर्ने, उन्नति गर्ने, सँगसँगै अघि बढ्ने, समानता र साझेदारीको निर्माण गर्ने आदि कार्य सामाजिक एकताले गर्दछ। सामाजिक एकताको धारणा सर्वप्रथम इमाइल दुर्खिमले समाजको एकताको सिद्धान्त भनेर व्याख्या गरेका थिए। सामाजिक एकताको विशेषता के के हो त? सामाजिक एकताको विशेषता भनेको समाज र व्यक्तिको समूह हो। समाजमा विभिन्न मूल्य, मान्यता, विश्वास, प्रथा, व्यवहार, भाषा, संस्कृति हुन्छ। यी सबै मानिसहरूले जोगाइराख्छ अनि समाजमा एकता रहन्छ। व्यक्ति व्यक्ति बीचको समानता 2 नम्बरमा। व्यक्ति व्यक्ति बीचको सामाजिक, आर्थिक, सांस्कृतिक समानताले पनि समाजमा एकता कायम हुन्छ। विकास प्रक्रिया। समाज र समुदाय बसोबास गर्ने मानिसबीच भावनात्मक एकता बलियो हुन्छ। अब समाजमा मानिसहरू बस्छ र मानिस समाजमा हुन्छ भन्नाले समाज र समुदायको बसोबासको भावनात्मक विकासले पनि विकास प्रक्रिया अगाडि बढ्छ। एक अर्कामा सहयोगी भावना हुन्छ, यसले विकास प्रक्रिया अघि बढ्छ। अमूर्त स्वरूप। मानिस मानिस बीचको सम्बन्ध प्रगाढ हुन्छ। यो अमूर्त हुन्छ, यसलाई देख्न सकिँदैन, यसले पनि समाजमा एकता जोगाइराख्छ। एकता र शान्तिपूर्ण प्रयास। सामाजिक एकता भएपछि शान्तिको आभास हुन्छ, जसले गर्दा समाज अघि बढ्न सजिलो हुन्छ। यसरी एकता हुनुको मुख्य तत्त्व भनौँ उनीहरूको सांस्कृतिक एकता, भाषा, संस्कार, रीतिरिवाज, आदर्शता, समाजमा विद्यमान सङ्घ संस्था, सङ्गठनहरू नै हुन् भन्न सकिन्छ। अब अर्को सामाजिक संस्था। सामाजिक संस्था भनेको के हो? सामान्य अर्थमा कुनै निश्चित उद्देश्य पुरा गर्नको लागि स्थापना गरिएको कार्यालय वा सङ्घ संस्थालाई सामाजिक संस्था भनिन्छ। मानिसका आधारभूत आवश्यकता पुरा गर्न समाजमा रहेको व्यक्तिको विश्वास र व्यवहारको सङ्गठन नै सामाजिक संस्था हो। मेकाइभर, PB Horton, FE Merrill, Durkheim र केबी डेभिड जस्ता विद्वानहरूले उल्लेख गरे अनुसार सामाजिक संस्थाको महत्त्व तथा विशेषता निम्न अनुसार छ। 1, सामाजिक संस्था सर्वव्यापक हुन्छ, यसको स्थायी कार्यप्रणाली हुन्छ। 3, सामाजिक संस्थाको स्पष्ट लक्ष्य र उद्देश्य हुन्छ। 4, सांस्कृतिक एवं प्रतीकात्मक गुण हुन्छ। 5, मौलिक र परम्परागत प्रणाली। 6, साझा सहमति। सामाजिक संस्था कति प्रकारका हुन्छ? सामाजिक संस्था दुई प्रकारका हुन्छ, सूक्ष्म र प्राथमिक सामाजिक संस्था, बृहत्तर र द्वितीयक सामाजिक संस्था। सूक्ष्म भनेको परिवार, विवाह, नातेदारी हुन्। यसले मानिसको प्राथमिक आधारभूत आवश्यकता मात्र पुरा गर्छ। बृहत्तर भनेको समाजको संरचना प्रणाली निर्माणमा भूमिका खेल्छ। आर्थिक, सामाजिक, धार्मिक, राजनीतिक, संस्कृति लगायतका संस्थाहरू जुन स्थापना गरिरहेको छ तिनीहरू सबै बृहत्तर सामाजिक संस्थाहरू हुन् र उनीहरूलाई निश्चित उद्देश्य पूर्तिको लागि यी संस्थाहरू स्थापना गरेको छ। विवाह। विवाह भनेको महिला पुरुषलाई पारिवारिक जीवन र जिम्मेवारीमा प्रवेश गराउने प्रक्रिया हो। विवाह भनेको महिला पुरुषलाई पारिवारिक जीवन र जिम्मेवारीमा प्रवेश गराउने प्रक्रिया हो। विवाहले महिला पुरुषलाई पारिवारिक जीवन र जिम्मेवारीमा प्रवेश गराउँदछ र उनीहरूबीच सन्तान उत्पादन गर्ने मान्यता दिन्छ, यौन सम्पर्क राख्ने मान्यता दिन्छ। समाजमा विवाहको जैविक, सामाजिक र सांस्कृतिक महत्त्व छ। समाजमा विवाहको जैविक, सामाजिक र सांस्कृतिक महत्त्व छ। विवाहको विषयमा Malinowski, Horton and Hunt, Hubble, Majumdar र मदन, अल्बर्ट जस्ता थुप्रै विद्वानहरूले आआफ्नै धारणा राखेको छ। यिनीहरूको आधारमा विवाहको महत्त्व र विशेषता निम्नअनुसार छ। विवाह सर्वव्यापक हुन्छ। एकमा विवाह सर्वव्यापक हुन्छ, विवाहको विशेषता। 2, विवाह महिला पुरुष बीचको सम्बन्ध। 3, विवाह दीर्घकालीन हुन्छ। 4, विवाह सामाजिक स्वीकृति। 5, विवाह पारिवारिक दायित्व। 6, विवाह पारिवारिक जीवनमा प्रवेश। 7, विवाह संस्कृतिमा निर्भर हुन्छ। विवाह कति प्रकारको हुन्छ? विवाह विभिन्न धर्म, विभिन्न स्थान र विभिन्न जात अनुसार विवाहलाई 8 प्रकारमा हामीले लिन सकिन्छ। 1, परम्परागत विवाह र अन्तर्गत ब्राह्म विवाह। 2, देव विवाह। 3, प्रजापत्य विवाह। 4, आर्य विवाह। 5, आसुरी विवाह। 6, गान्धर्व विवाह। 7, राक्षसी तथा पैशाच विवाह। 8, आधुनिक विवाह।